सम्मको एलिमेन्टहरूलाई सब सेलको आधारमा र सब सेलको आधारमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो। हेर्नुहोस्, अब के के जान्नु पर्यो भन्दाखेरि पहिला यो अक्टेट र डुप्लेट अनुसार जानुपर्छ है त। हामीहरू अक्टेट र डुप्लेट भनेको के हो भने थाहा पाउनुपर्छ। अक्टेट र डुप्लेट है। अक्टेट भनेको चाहिँ के हो भन्दाखेरि आठवटा मात्रै इलेक्ट्रोन लास्ट सेलमा चाहिँ अक्टेट भनिन्छ। अनि डुप्लेट भनेको के हो त भन्दाखेरि होइन र के सेलमा चाहिँ कतिवटा अटाउँछन् हेर्नुहोस् त, दुईटा मात्रै इलेक्ट्रोन अटाउनेलाई के भनिन्छ? डुप्लेट। यदि दुईटा मात्रै इलेक्ट्रोन अटाउँछ भने डुप्लेट, यदि चाहिँ आठवटा इलेक्ट्रोन अटाउँछ भने के भनिन्छ? अक्टेट भनिन्छ। त्यो रुल्स हो। अब हामीले एसपिडिएफ भन्ने पनि थाहा पाउनु पर्ने हुन्छ। एस यो सब सेलहरू यिनीहरू चाहिँ, यो चाहिँ एस सब सेलमा दुईटा इलेक्ट्रोन अटाउँछन्, पी सब सेलमा छवटा इलेक्ट्रोन अटाउँछन्, डी सब सेलमा 10वटा इलेक्ट्रोन अटाउँछन्, एफ सब सेलमा कतिवटा अटाउँछन्? 14वटा इलेक्ट्रोन अटाउँछन्। अब त्योभन्दा अगाडि हामी के जान्नु पर्यो भन्दाखेरि केएलएमएन भन्ने पनि सेल छ नि त हाम्रो है। के भनेको चाहिँ के भनेको फर्स्ट सेल, एल भनेको दोस्रो सेल, एम भनेको तेस्रो सेल, एन भनेको चाहिँ तेस्रो सेल। यसरी हाम्रो यहाँ हेर्नुहोस् त, यो न्युक्लियस हो, प्रोटोन र न्युट्रोन हुने। अनि त्यसपछि अर्को सेललाई के सेल, यसलाई के भनिन्छ, यसलाई एल भनिन्छ, यसलाई के भनिन्छ? एम भनिन्छ। यसरी जान्छ। अब के भनेको वान सेल, फर्स्ट सेल रहेछ हेर्नुहोस्, यो भनेको चाहिँ सेकेन्ड सेल रहेछ, यो फर्स्ट सेल, यो सेकेन्ड सेल, के छ थर्ड सेल, फोर्थ, फिफ्थ हुँदै जान्छ, यसरी जाने भयो। अब के सेलमा कतिवटा इलेक्ट्रोन अटाउँछन् भन्ने कुरो हामीले के थाहा पाउने हो? टु एन स्क्वायरको रुल्सबाट थाहा पाउने है। टु एन स्क्वायरले के भन्छ हेर्नुहोस् त, टु भनेको चाहिँ कन्सटेन्ट भइहाल्यो। अब एन भनेको ठाउँमा के गर्नु पर्यो? अब के सेल भनेको त फर्स्ट सेल हो नि त, एनको ठाउँमा के राख्नु पर्यो? वान। वानको स्क्वायर भनेको कति होला हेर्नुहोस् त, टु इन्टु वान भनेको कति भयो बाबु? के सेलमा कतिवटा इलेक्ट्रोन अटाउँछ त? दुईटा। अब त्यसै गरी एल सेलमा कतिवटा इलेक्ट्रोन अटाउँछन्? ल हेर्नुहोस् त, दुई दुना चार दुना कति हुने भयो? आठवटा हुने भए। अनि त्यसै गरी एम सेलमा कतिवटा इलेक्ट्रोन अटाउँछन् त? 18वटा। अनि एन सेलमा कतिवटा? 32। त्यसरी बढ्दै बढ्दै जान्छ है। कसरी यो सेलमा राख्ने इलेक्ट्रोन भनेको चाहिँ टु एन स्क्वायरको आधारमा है, टु एन स्क्वायरको आधारमा चाहिँ सेलमा राखिन्छ हेर्नुहोस्। तर हामीले के गरिँदैन फेरि हेर्नुहोस् त, त्योभन्दा बढी प्रयोग गरिँदैन, हामीले अक्टेट र डुप्लेट मात्रै प्रयोग गरिन्छ है। अक्टेट र डुप्लेट मात्रै प्रयोग गरिन्छ। एम सेलमा पनि अक्टेट बनाइन्छ, एन सेलमा पनि हामी के गराइन्छ? अक्टेट गराइन्छ। या के सेलमा डुप्लेट मात्र गराइन्छ, त्यो बुझ्नु होला। पहिलो सेल पुरानो भइकन सेकेन्ड सेलमा हाम्रो इलेक्ट्रोन लान मिल्दैन। त्यो अब सेलमा पनि त्यही हो, सब सेलमा पनि त्यही हो। अब एस सेलमा 2, पी सेलमा 6, डी सेलमा 10, एफ सेलमा 14। अब इलेक्ट्रोनको चाहिँ के हुन्छ मैले यसलाई मेटाएँ त है, ल हेर्नुहोस्। ल कति नम्बरको गर्ने ल भन्नुहोस् त, अब कति नम्बर गर्नु पर्यो? इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो यहाँ है। ल।